सो हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा गाइज। यस गाइज, अनि हामी चाहिँ आज यस्तो मिलाएर अनि फेरि चाहिँ हामी पार्टी खान आएको। के पार्टी? हाम्रो चाहिँ आज पानीपुरी खान आएको। अनि केटाहरू चाहिँ भित्र बनाइरहेछ, अनि म चाहिँ यहाँ बाहिर एकछिन भ्लग सुरु हानिदियो भनेर सबजनाले अनि भ्लग बनाउने भनेर टक्क आज भ्लग बनाउन आएको। अनि पानीपुरी खाने भनेर केटाहरू सबैजना भित्र छ, अनि म चाहिँ एकछिन बाहिर आएर बनाएको, किनभने भित्र चाहिँ उज्यालो छ, केही पनि देखिन्न। त्यसै कारणले यो देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ आज मौसम यस्तो बिग्रिरहेको छ होइन गाइज। कति बेला हावा, कति बेला हेर्नु न हावा है, कति बेला हावा, कति बेला घाम, कति बेला बादल, यस्तो यस्तो आउँछ होइन मौसम। हेर्नु न माथितिर यस्तो छ क्या मौसम। अनि टक्क नि यो चाहिँ आर्यनको घरमा आएको चाहिँ हामी चाहिँ होइन, कति जङ्गलतिर र कति तल खोलातिर जाने भन्ने भयो नि त, त्यही त। अनि आज यसो घरमा जाउँ भन्ने भएर घरतिर आएको। अनि हाम्रो मन्दिर, छिनाको मन्दिर चाहिँ त्यहाँ छ। यस्तो भ्यू, मजाको भ्यू लिएर यहाँ बसिरहेको छु। अनि टक्क तल चाहिँ आशिष चाहिँ यहाँ छ क्या, किन कोही आएन यहाँ। अनि त्यही नै हो। अनि केटाहरू एकदम भित्र बसेर अनि टक्क तेल सेल फ्राई गरिरहेको छन्। म पनि एकछिन भित्रतिर जान्छु, हेर्दै गर्नु। टक्क लाएर हाम्रो चाहिँ यहाँ तेल पनि फ्राई भइसकेको छ, पानीपुरी चाहिँ हालेको छैन। म र हाम्रो टेबल चाहिँ यहाँ बसिरहेको छ।
एउटा हाल्न। एउटा हाल्न, ट्राई गर्न, एउटा ट्राई गर्न।
भाँडा बसेको छ। अनि आकु र ऊ चाहिँ त्यहाँ छ होइन हिमाल। अनि आर्यन चाहिँ माथि चाहिँ आलु बिसाइरहेको छ फेरि चाहिँ। यिनीहरूले चाहिँ यहाँ गरेर नि यहाँ हालिरहेको छन्।
भाटा चाहिन्छ।
कति खोलातिर जाने भन्ने भयो नि त, त्यसै कारणले हामी यहाँ घरतिर बनाउने। आज चाहिँ घरतिर अब पानीपुरी पनि ल्याइसक्यो।
यो बढी
यस्तै हल्ला मलाई रिस उठ्छ।
पानी बनाउनलाई नि उयो नै। ऊ के अरे भाँडा।
ए, पानीपुरी चाहिँ हाम्रो यति छ। अनि हाम्रो ह्यान्डसम बोय फेरि, हाम्रो सबभन्दा स्कुल मध्येको ह्यान्डसम बोय चाहिँ यो होइन गाइज। स्कुल मध्येको ह्यान्डसम बोय। म यहाँ बस्नु चाहिनँ, धेरै हल्ला भयो। अनि आर्यनको बेबी चाहिँ यहाँ छ, स्विटी स्विटी। अनि आएको अनि म चाहिँ भित्र बस्नु किनभने धेरै हल्ला गर्छन् कि, हल्ला गरेर मजै आउँदैन कि भ्लगमा, चिउको आवाज मात्रै आउँछ, आफूले बोलेको आवाज चाहिँ आउँदैन। फेरि यस्तो ठिस लाग्छ मलाई। यो चाहिँ आर्यनको घर हो, किनभने सबको घर घरमा बसेर खाने। आज आर्यनको बसेर हाम्रो, अनि अर्कोको त्यस्तो ठाउँमा घरमा बस्दै बस्दै खाने हो क्या। अनि के कस्तो आएको छ क्वालिटी त्यो पनि हेर्नु होला फेरि। आज चाहिँ घरभित्र किन कति त खोलातिर जाने के, त्यसो कारण एक दिन घरमै बसेर भ्लग दामी तरिकाले बनाऊ भनेर हो। हावासावा चाहिँ आज त्यति आएन होला, म बाहिर आएपछि मात्रै अलिक थोरै हावा। हेर्नु न मौसम, हामी जुम्लामा हेर्नु न आज। अनि आर्यनमा चाहिँ यहाँ यो जौँ भनिन्छ होइन, यसलाई जौँ हो कि गहुँ है, यी मध्ये एउटा। अनि आर्यनको यहाँ किन यहाँ रहेछ, साग बनाउनु आएको रहेछ, म चाहिँ यहाँ छु होइन। त्यही नै हो, माया देखाउनु सबैजनाले। आज चाहिँ होममै बसेर खाँदैछु हामी। अनि अरू त्यही हो, अमिललाई मिस गरिरहेको छु मैले चाहिँ होइन। अमिललाई पनि सम्झेको थिएँ, तर अब यस्तो चाहिँ बिचमा के भयो के भयो हाम्रो त्यस्तै अब अमिललाई त्यो बिचमा के भयो के भयो, अमिल पनि आएन होइन। माइन्ड नगर होइन, तँलाई सम्झिरहेको छु होइन। अब कुनै ठाउँमा अब तँलाई कुनै दिन तेरो बिदा भयो भने तँलाई हामी बोलाउने छौँ। अनि आज चाहिँ माइन्ड नगर भाइ जस्तो भनेर नसोच होइन, तँलाई कुनै दिन बोलाउने छु। त्यही नै गाइज, दाइ भाइमा माया छ र हरेस हमेसा हुनेछ दाइ भाइको माया पनि। त्यही हो, आज दाइ चाहिँ मिस भयो, केही छैन होइन, माया छ। अनि त्यही हो गाइज, दाइ भाइको माया अलवेज छ, बोले पनि नबोले पनि, जो दाइ भाइ भए पनि, जो साथी भए पनि, बोले पनि नबोले पनि सबसँग माया छ। त्यही नै हो गाइज, स्टेडियम हेर्दै गर्नु होला, ठाउँ ठाउँमा भेट्दै गर्छु। गाइज, अहिले चाहिँ हामी बाहिर आइसक्यो होइन, धेरै धन भयो, किनभने भित्र त्यहाँ उज्यालो भयो, उज्यालो पनि भयो, अनि धेरै धन पनि भयो क्या घरभित्र। अनि त्यसै कारण हामी बाहिर आएको। टक्क लाएर मौसमले आज च्यालेन्ज पनि हानिरहेको छ, अनि हाम्रो पानी पनि च्यालेन्ज भइरहेछ, अनि त्यही नै त हो। अनि अमिललाई हामीले धेरै नै मिस गरिरहेको छु, अमिललाई पनि होइन, त्यही हो। अनि आएको चाहिँ यहाँ छ टक्क लाएर।
ओ केटा, यो केटा एक कुरा भन्नु कि नभन्नु, तिमीहरू रिसाउने कि रिसाउने?
पानीपुरी चाहिँ यहाँ छ।
तिमीहरू हल्का उतातिर कामतिर बिजी गरेर।
अनि त्यहाँबाट अनि हाम्रो झोल चाहिँ यहाँ छ। अनि म यहाँ छु। अनि टक्क लाएर अनि केटा चाहिँ धेरै हल्ला गर्दैन, किनभने हल्ला नै हल्ला भइरहेछ। टेकु र म चाहिँ यहाँ छु। अनि आर्यन साइकल पारी छ।
यो पानी बनाउने चाहिँ गाइज म है।
पानी बनाउने चाहिँ टेकु हो, अनि पानीपुरी अहिले फ्राई गर्ने चाहिँ हिमाल हो।
अनि आलु बनाउने पनि अब टेकु नै हुन्छ, हामी खाने
आलु बनाउने पनि मै हुँ। अरू कैया मती पनि नै।
मेरो मती छ फेरि।
आ।
छ यार।
कहाँ होला?
ए, यसको साइकलको अवस्था चाहिँ
साइकलको जाइज यही गएको रहेछ।
पुरै क्याचरङ कचरङ भएछ, त्यही नै हो। अब आएको चाहिँ यहाँ छ नि, म चाहिँ यहाँ छु। ओ बहिनीहरू चाहिँ यहाँ छन्। ल के भन न अनि। अरू?
अनि अरू के छ, मोहित दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
ल बहिनीहरूले पनि सिकेर रहेछ नि, टक्कै चाहिँ आर्यनहरू चाहिँ उता छन्, अनि आर्यनको क्युटी पनि यहाँ छ, अनि त्यही नै हो। यहाँ चाहिँ यसरी बनाइरहेछ।
माथि ठोसो लिएर जा, घरभित्र।
ठोसो लिएर जा।
देख्न सक्नुहुन्छ यहाँ।
अघि खाइसक्यो।
डढे। छोड न भने। डढे खाना के हो? भिडियोमा
तातो गरेर खुनाइदियो। थाहा भएन नि त। त्यही त भने। यस्तो हेर्नु न नि, यो नि। यस्तो यस्तो छ यो। ल गाइस, स्टेडियम हेर्दै गर्नु होला, अहिले बिस्तारै भेट्दै गर्छु हजुरसँग। अहिले चाहिँ हाम्रो सब रेडी भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ, पानी पनि रेडी भइसक्यो सबै। आमामा उचाडा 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 गरेर लास्टमा भागा चाहिँ यति आयो होइन। अनि आलु पनि राम्रोसँग बनाएन, हेर्नु न। मैले अहिले आफै मसला हालेर बनाएको आलु चाहिँ त्यति राम्रोसँग बनाएन नि त। कोहीलाई 12, कोहीलाई 13, कोहीलाई 14, त्यस्तै त्यस्तै पऱ्यो। धेरै धेरै त परेन होइन। त्यही हो, उचाडा आज मात्रै के, झन् आकाश त झन् उचाड्ने फेरि।
हाल हाल भिनाजु। यता हेर, यता।
सरी जिगर, त्यो माइन्ड नगर मसँग। उठ्जा। यस्तो खानु सियोडे बा, छि। हक्का भागा त ना। उचाडा।
सरी। आलु पनि लास्टै निस्केछ नि त अब।
नयाँ पछाडिबाट त नयाँ, को पनि नयाँ हुन्छ नि।
पानी त चाहियो होला।
उचाड्दा उचाड्दा मात्रै गर्छन् कि, अहिले पनि देख्नुभयो होला तपाईँहरूले। त्यही भएर गाह्रो छ। आम्मा खायो हक्कै न, अहिले हक्का उचाड्न आउन नि, यस्ता सुन्ने।
यस्तै यही मासु कसरी नसोधिने? कसरी नसोधिने?
समाधान हुनुपर्छ गाइस।
यतिकै भाँडा जुठो हालेछ, त्यसमा तलबार ल्याएर धुने।
ल गाइस, सक्यो फाइनल्ली चाहिँ। त्यही हो। यस्ता छ त अब के खानु छैन।
को खाने चाहिँ त अब?
म चाहिँ भाँडा लगेर गइसकेँ आफ्नो भाँडा चाहिँ। उता चाहिँ गरेर लास्टमा मैले नि त्यति खान पाइनँ, 10 हो कि 8 खाएको मैले चाहिँ होइन। ल गाइज, स्टेडियम हेर्दै गर्नु होला एकछिन। गाइज, अहिले पनि खाएर सबै गरेर सकिसक्यो।
छाडो पनि कहाँ के?
भयो के? झ्याम्म लाउन फेरि अहिले। अनि आफ्नो भाँडासाँडा धुने काम पनि मैले सबै गरिसकेँ, खाएर पनि सबै रेडी भइसक्यो होइन, सबै सकिसक्यो। यस्ता छन् क्या यिनीहरू गाइज, के भन्नु अब लास्टमा। आफ्नो खाएर पनि अर्काको उचार्न आउने क्या अझ। यस्तोसम्म पनि गरेँ होइन यिनीहरूले, ठिक छ, तर मैले चाहिँ कम खाएँ, त्यही नै हो। केही छैन, कम खाए पनि केही छैन, कन्टेन्ट आइसक्यो, कन्टेन्ट आइसक्यो। यहाँ अझ आलु खाइरहेको छ यसले चाहिँ, त्यो पनि कन्टेन्ट आइसक्यो, अरू केही छैन। माया देखाउनु होला सबैजनाले।
यस्ता रिस मान्ने छन्, यस्ता रिस मान्ने छन्, कुरै छोडिदिनु तपाईँहरू।
म त रिस मान्दैन है, सबले माया देखाइदिनु होला। म भ्लग बनाउन अबदेखि मैले रिटायर भइसकेको छु भन्नेले खुसी हुनुहुन्न तपाईँहरू हेटरहरू, तर म त्यस्तो गर्दिनँ।
अनि त्यही नै हो,
हाँसी आगो नि देखाइले।
त्यही नै हो। अनि टक्क ठिकै भयो। तपाईँलाई के कस्तो लाग्यो हाम्रो कन्टेन्ट आजको होइन, उचार आचार भयो, त्यही नै हो। त्यो चाहिँ गइसक्यो त्यहाँ। अनि कन्टेन्ट चाहिँ हाम्रो यो चाहिँ एकदम बवाल नै भयो, हामीहरूलाई बवाल भयो, हजुरहरूलाई अब कस्तो भयो भन्ने मात्रै हो। अनि अझै हामी यहीँ बसिरहेको छौँ, भाँडासाँडा सबै छारो पनि झाडा साह्रोले चाहिँ। त्यही नै हो गाइस, के कस्तो भयो आजको भिडियो होइन, सबैजनालाई माया देखाऊँ। अनि आजको भिडियो यति नै म एन्ड गर्छु।
इन्ड यस्तो टर्को गरिदिन्छु यहाँ इन्ड।
आजको भिडियो यति नै म एन्ड गर्न चाहन्छु।
इन्ड म गरिदिन्छु, End म गर्ने जस्तो।
Thanks for watching my video. Don't forget to like.
Thank you so much watching this video. Don't forget to like and subscribe with the bell icon. यति मात्रै हस्त जय नेपाल।